ल मसँग छैन सबै कुरा।
रत्नपार्कमा 10जना आत्महत्या गर्ने छु, हामी लगायत 10जना आत्महत्या गर्ने।
यो द्वन्द्व निम्त्याउने बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो। गृहमन्त्री र प्रधानमन्त्रीले, गृह प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त रोहिङ्ग्या भित्र्याउने कामै उनीहरूले गरेको छ। रोहिङ्ग्या भित्र्याउने संस्थाको सदस्य, खोइ भाइ मेरो मोबाइल ल्याइदिनु, यहाँ खिच्नुहोस् न हौ, यहाँ देखाइदिनु पऱ्यो नि।
रोहिङ्ग्याभित्र भने त आइजिपीले पनि स्वीकार्यो नि त, दानबहादुर कार्कीले।
दानबहादुर कार्कीले नि भने त, मैले मात्रै भनेको छु, दानबहादुर कार्की आइजीले भन्नुभएको छ त। लु हेर्नुहोस्, हेलो, ल खिच्नुहोस्, ल खिच्नुहोस् यो, ल राम्ररी खिच्नुहोस् है। यो मेन भनेको ब्राक भन्ने मान्छे हुन् र सुदन गुरुङ एकै ठाउँमा ट्रेनिङ लिएको।
बङ्गलादेशमा छ
यो बङ्गलादेशमा हो, यसको हेड अफिस होइन भाइ, बङ्गलादेश।
रोहिङ्ग्याहरूलाई
यसको पेजमा गएर खोल्दाखेरि नि सबै आउँछ। ल अब यो देखाउँदाखेरि नि साइबर लाग्छ भने लागोस्, म जान तयार छु, लिएर जाँदा हुन्छ होइन। सशस्त्र द्वन्द्व चलायो नि प्रचण्डहरूले। एकछिन ए होइन, मैले हतियार बोकेर हिँडेँ त मान्छे मारेर, मैले मान्छे मारिनँ नि, मैले त राजालाई लिएर गएर पानसमा दियो बालेर भाइ यति कन्भिन्स गरेर हाम्रो जबमा यो सत्ता पल्टेको हो नि। आज ठगेरको हातमा सत्ता पुग्यो। एकछिन होइन, जेन्जीले नमानेको त अहिले भेटायो त, सडकमा छन् नि जेन्जी त। जेन्जी त तपाईँ नै होइन त त्यहाँ उफ्रिने, तपाईँको पनि आत्माले त दुर्गा प्रसाईले भन्ने त छ नि, छ कि छैन? छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब समय आएको छ, तपाईँले के बुझ्नुहोस् भने नि, होइन मैले सफल हुने गरी लडाइँ लडेकै छैन नि, सफल होइन असफल एकछिन फेल हुँदैमा नि, यहाँ सुन्नु न, फेल हुँदैमा भविष्य सकिँदैन, एकपल्ट फेल हुँदैमा भविष्य सकिँदैन। समय आउँदैछ। मैले लडाइँ लडेको भनेको नि धर्म रक्षति रक्षत, नेपाल रक्षति रक्षत, नेपालको रक्षा गर तिमीलाई नेपालले रक्षा गर्छ, धर्मको रक्षा गर तिमीलाई धर्मले रक्षा गर्छ। मैले नेपालीहरूको रक्षाको लागि लडेको, मेरो घर बार गाडी जम्मै छन्, यी सरकारी होइनन्। मलाई सबै कुरा पुग्दा पुग्दै पनि नि भाइ, म तपाईँलाई आज एउटा कुरो भनौँ, म एउटा जोगी जस्तै मान्छे, उहाँहरूको पीडा देखेर म तपाईँलाई थाहा छ नेपालमा मेरो अस्ति आयो होला पत्रिकामा, मलाई ब्याज तिरेन भन्थे होइन, सबैभन्दा ब्याज क्यापिटलाइज गरेको होइन, सबैभन्दा समयमा ब्याज बुझाउने दुर्गा प्रसाई भनेर आयो होइन। जानुहोस् नेभिल ब्याङ्कको सिओलाई सोध्नुहोस्, ग्लोबल आइएमई ब्याङ्कको सिओलाई सोध्नुहोस्, मलाई लोन खा नतिर भन्नेलाई त्यहाँबाट जवाब आएको छ। मैले मेरो लागि बोलेको होइन, मेरो कुनै पनि मुद्दा छैन, मुद्दा नेपाली जनताको मुद्दा हो, देशको मुद्दा हो। कुरा बुझ्नुभयो, मेरो एउटा पनि मुद्दा छैन। त्यसले गर्दाखेरि यो मुद्दा नेपाली जनता, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, लघुवित्त, यो सबैको मुद्दा भएर गरिबको मुद्दा हो कि भाइ। गरिबको मुद्दा जसले बोक्छ नि त्यसले एक दिन जित्छ। गरिब र धर्मको मुद्दा बोक्ने। पास हुने परीक्षा तपाईँहरू सबैले साथ दिनु, अब दिन्छन् नि, अब सबैले दिन्छन् नि।
व्यवस्था छ नि अवस्था
उहाँ सुकुम्बासी साथीहरूलाई पनि एउटा उ थियो, राजावादीहरूलाई पनि बालेनले राजा ल्याइदिन्छ भन्थे, हातमा ल्याएर राजा र धर्म राखिदिइहाले, त्यो अस्तिको दिन ल्याएर राखिदिए। कोशी अञ्चलमा आगो बल्यो, मेची अञ्चलमा बलेन एउटा। अर्को कुरो के थियो भन्दाखेरि नि, त्यो मैले भने नि सिंहदरबारमा आगो लगाउने ग्रुप र नि त्यो आन्दोलन गराउने ग्रुप छ नि, मधेसमा आगो लगाउने ग्रुप छ, मान्छे मराउने ग्रुप छ, त्यो हनुमान उसको मन्दिरमा ग्रुप, एउटै ग्रुप हो, एउटै ग्रुप हो। यति बुझ्नुहोस्, कुन द्वन्द्व रोकिन्थ्यो? यो द्वन्द्व रोकिनेवाला छैन, बिरुवा रोपियो। जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन नि यो आन्दोलन, यो बिरुवा अब यो भाँचिँदैन। होइन, टार्गेटमा राखेर के हुन्छ? कसले पक्रेर के गर्छ? के गर्छ? एकछिन, त्योभन्दा पहिला त उसलाई पक्रिनु पऱ्यो नि त, दानबहादुर कार्कीलाई। उहाँले पनि बोलेको छ त रोहिङ्ग्या भनेर बोलेको छ नि त, होइन? मैले बोलेको कुरा उहाँले पनि बोलेको छ। एकछिन नि, त्योभन्दा बढी प्रमाण म दिन्छु। सुदन गुरुङलाई पक्रिउँ न, पक्रिउँ न, प्रधानमन्त्रीलाई पक्रिउँ न। ए यो कुरा छोडिदिनुहोस्, दुर्गा प्रसाई डराउँदैन यस्तो। तपाईँले के बुझ्नुहुन्छ नि, यो लोहाको शरीर भएको शरीर, अब यो लोहा नै सम्झिनुहोस्। अब के गर्छ गरोस्, के अध्ययन गर्ने अरे सुदन गुरुङले? के अध्ययन?
गोली कला चला।
त्यो अहिले टारेको मात्रै हो, केही दिनलाई पानी छर्केको क्या, त्यो आगो भित्रभित्रै चल्छ, भुसको आगो नि भाइ। के गर्छ मान्छेले गाउँमा भने भुसको आगो राखिराख्नलाई माथि माथि पानी छर्किन्छ।
भित्र बलिरहेको छ क्या, तातिरहेको छ। यो गयो, यो गयो कि देश रहँदैन, हिन्दू राष्ट्र आएन भने केही पनि हुँदैन। उसलाई ल्याएकै अर्कै कामको लागि ल्याएको, अर्कै उसको लागि ल्याएको, कहाँबाट हुन्छ? हो हो, किन प्रमाण मैले दिएँ त।
भोलि त तल थानमा गृहमन्त्री प्रधानमन्त्री
अनि सबै रोहिङ्ग्याले मचाएको छ, रोहिङ्ग्या बोलेका छन्, अनि रोहिङ्ग्याको भित्र्याउनेको मेन सदस्य चाहिँ नि सुदन गुरुङै हो भनेर अघि देखाइदिएको छ, त्यो लेखिदिनुहोस् न, त्यो देखाइदिएको अझ चाहियो तपाईँलाई, त्यो सबै छ। एआई हो कि होइन भन्ने कुरो त थाहा भइहाल्छ नि। हस्, ल ल ल त नमस्ते। कहाँ ल,
एउटा प्रश्न सर, एउटा प्रश्न।
जानु पर्यो।
जब जब जनताहरू आक्रोशित भएर आन्दोलनतिर लाग्छन्, किनभने हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नको लागि तब तब के गर्छन् यिनीहरूले भने, जस्तो पहिलाको सरकारले पनि अहिलेको सरकारले पनि कार्य आयोगले पनि
यस्तो यस्तो तपाईँले यस्तो यस्तो आयोग बनाउँछु, सुन्नु न, आयोग
यिनीहरूले के गर्छन् भने हत्या, दरबार हत्याको काण्ड ल्याएर यिनीहरूले मुद्दा।
यसले के यस्तो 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 यो भुल एकछिन न दरबार हत्याकाण्ड एकछिन गाई यहाँ सुन्नु
यसको कारण के हो? यिनीहरूले किन यस्तो गर्न खोजेको? जब अहिले जनता तात्न लागेका छन् त्यसै
परिचालित
न, एउटा तरिका यहाँ सुन्नु न, हिजो अस्ति मात्रै यहाँ सुन्नु न, मणिराम गेवालीलाई नि लघुवित्त पीडितको एउटा सम्झौता गरे, कोसँग सम्झौता गरे नाम छैन, केमा सम्झौता गरे
समयमा सर्कुलर हुन्छ नै।
कसले गर्यो कसले गर्यो?
नाम छैन, कसले गर्यो त्यो पनि छैन, होइन? लघु आफ्नै मान्छे ल्याए, मिटर ब्याजीको पनि आफ्नै मान्छे ल्याए, सम्झौता गराए। अहिले मधेसमा पनि त्यही हो। त्यसले गर्दाखेरि कि वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नलाई नै हामी सहितले पार्टी पनि दर्ता गर्दैछौँ छिटै, र दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। कसैले पनि नेतृत्व लिन डरायो, म आफै नेतृत्व लिएर अघि बढ्छु। म जतिखेर पनि पक्राउ खान तयार छु। मैले त्यति भने त ल हस् ल। मैले भोट नहाल्नुहोस् न, भोट नहाल्नुहोस् भनेर भन्दाखेरि बुढुक बुढुक तीन हात उफ्रेर आमामा भोट नहाली भएन। अहिले म सोध्छु क्या, यो भोट कसले हाल्यो भन्दाखेरि खोइ हामीले त हालेनौँ भन्छ, कसले हाल्यो त भोट चाहिँ? त गजबको कुरा छ। हेर्नुहोस्, म झापा गएर बुझेँ, सबै हेर्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्छु, जनताको चिचाहट, जनताको रोदन, जनता रोका छन्। न लघुवित्त पीडित खुसी छ, न सहकारी पीडित खुसी छ, न ब्याङ्कमा कालो सूचीमा परेको मान्छे खुसी छ, न व्यापारी खुसी छ, न व्यवसायी खुसी छ, न उद्योगी खुसी छ, न ठेकदार खुसी छ, बाटो बनाउने निर्माण व्यवसाय खुसी छ, न विदेश मान्छे पठाउने मेन पावर कम्पनी खुसी छ, न विदेश मेन पावर मान्छे पठाउने अर्को कन्सल्टेन्ट छ, न त्यो खुसी छ। खुसी को छ भन्दाखेरि दलाई लामा। खुसी को छ? टिओबी। हेर्नुहोस्, किन राजा खेदेको रहेछ भनेर भन्दाखेरि बुझ्नुभयो राजा किन खेदेको रहेछ? मैले त्यही राजा खेदेपछि कोनि के को राज हुन्छ भनेर, राजा चाहिन्छ भनेर 79 साल फागुन 1 गते नि मैले आजभन्दा 5 झन्डै 4 पुगेर 5 वर्ष भयो, मैले मेचीको किनारमा लगेर त्यत्तिकै पानसमा दियो बालेको थिएन। सबैलाई नमस्कार, पत्रकारहरूलाई, हाम्रा अभियन्ता साथीहरूलाई, सम्पूर्ण अब यहाँ कतिजना भूमिविहीन सुकुम्बासीहरू पनि आउनुभएको होला, लघुवित्त पीडित पनि आउनुभएको होला, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएको, मिटर ब्याज पीडित है, र विभिन्न पार्टी ओहदामा बस्नुभएका सम्पूर्ण साथै पत्रकार साथीहरू, अनि ब्युरोबाट पनि अब सिआइबीबाट पनि आउनुभएको होला पुलिसका साथीहरू, सबैलाई एकमुष्ट नमस्ते पनि भन्छु। र सबैजनालाई अलिकति हवाईजहाजले ढिलो गरेका कारणले 1-1.5 घन्टा ढिलो भयो, त्यसमा पनि म मेरो कारणले होइन, हवाईजहाजकै कारणले भए पनि होइन, क्षमा याचना गर्न चाहन्छु। नमस्ते सबैलाई। खास गरेर म झापा गएको थिएँ अस्ति असार 28 गतेदेखि म झापामा थिएँ। म झापामा भएको बेलामा मैले पहिल्यैदेखि भनेको थिएँ, मैले यिनलाई भनेको थिएँ, तिमीले दसैँसम्म यो जत्ता टिकाउन, दसैँसम्म टिकाएर हेर न, मैले त्यतिखेरै बोलेको थिएँ। र आज यो सत्तामा आउने मान्छे कुन बाटो आए त्यो पनि मैले पटक पटक मेरै घरमा, यही घरमा 300 इन्चका स्क्रिनमा देखाइदिएको थिएँ मैले, कुन बाटो आए, कसरी आए। त्यत्तिकै सिंहदरबारमा आगो लागेन, त्यत्तिकै सर्वोच्च अदालतमा आगो लागेन, त्यत्तिकै संसद भवनमा आगो लागेन। मैले त्यतिखेरै भनेको थिएँ, उद्देश्य नेपाली जनताहरूको लागि थिएन, नेपाल बनाऊ भन्ने उद्देश्य थिएन, नेपाली नागरिकहरूलाई गरिबलाई धनी बनाऊ भन्ने उद्देश्य थिएन। उद्देश्य के थियो? यहाँ विदेशी सेना ल्याएर, विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ, अनि अन्तिम विकल्प भनेको त सेना हो नि त। सेना भनेको देश हो। सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। असफल राष्ट्र भएपछि के हुन्छ तपाईँले बुझ्नुभएको छ? विदेशी सेना आउँछ युएनबाट। विदेशी सेना आइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? अरू देशमा विदेशी सेना गएका ठाउँमा के भएका छन् आज देशहरू? रुखका बोक्रा खाएर बसेका छन् मान्छे, जङ्गलमा बास हुन्छ। यस्तो सुन्दर देश, राजाहरूको पालाको देश हेर्नुहोस् त आज कस्तो बनाइदिए, कस्तो बनाइदिए। अब हामीलाई नै खुसिङ खुचिङ भन्ने बेला भयो कि भएन? भयो कि भएन?